हेलो एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा मैले कक्षा 12 को युनिट 6 मा रहेको क्वेसन ग्रामरबाट चाहिँ मैले यो सम्पूर्ण कुराहरू बुझाउन गइरहेको छु। अब यो क्वेसन बनाउने तरिका नै हो। अब इक्जाममा क्वेसन बनाउन लगभग हाम्रो कोर्समा नै छ, त्यसैले आउन सक्छ, तर स्योर त अलिकति स्योर छैन, तर पनि यो आउन सक्छ। आए पनि हामी क्लियर भएर गइसकेपछि हामी क्वेसन बनाउन सक्षम छौँ भने अब हामीलाई समस्या हुँदैन क्या। इक्जाममा आओस् नआओस् हामीलाई सरोकारको विषय छैन, तर हामीले बुझ्नु त पर्यो नि। अब फेरि सजिलो छ, जस्तो कि क्वेसन बनाउने तरिका डब्लुएच क्वेसन भनेको छ, जुन क्वेसनमा हामीलाई आइपार इक्जाममा आउने हो भने डब्लुएच क्वेसन बनाउन नै आउने हो। अब डब्लुएच क्वेसनमा स्ट्रक्चर एउटा यो स्ट्रक्चर सम्झिनुहोस्, यही स्ट्रक्चरमा राखेर क्वेसन बनाउने हो, जुन अहिले हामीले एक्सर्साइज सोल्युसन गर्छौँ। अब यहाँ भनेको छ डब्लुएच वर्ड भनेको छ एक्जुलेरी भर्ब, त्यसपछि subject, main verb, object. Clear छ? यही कुरा यसलाई चाहिँ हजुरले टिपोटै गर्नुहोस् है त। ल, डब्लुएच वर्ड राख्नुहोस्, प्लस गर्नुहोस्, त्यसपछि एक्जुलेरी भर्ब राख्नुहोस्। एक्जुलेरी भर्ब भनेका कस्ता हुन् थाहा छ। अनि अर्को छ सब्जेक्ट राख्नुहोस्, त्यसपछि मेन भर्ब राख्नुहोस्, प्लस अब्जेक्ट राख्नुहोस्। अब यहाँ क्वेसन एउटा दिन्छ, त्यसै अनुसार हामीले क्वेसन एन्सर दिन्छ, त्यसलाई हामीले क्वेसनमा परिवर्तन गर्ने हो। अब यसमा पनि हामीले के गर्नु पर्यो भन्दा हु र हुम। अब यहाँ मैले पुरै नेपाली अर्थ लेखिदिएको छु कि जस्तो हु हुम हुज छ, हुज भनेको कसको, यसको बारेमा खासै छैन भने अब हु र हुम छ। यदि क्वेसन सब्जेक्टको लागि हो भने हु लेख्नुपर्छ, अब्जेक्टको लागि हो भने कसलाई हुन्छ नि त, त्यसैले हुम लेख्नुपर्छ। अब पहिला त को र कसलाई भन्ने कुरा हु र हुम गर्नुहोस्, यति कुरा बुझ्नुहोस्। तर पनि सब्जेक्टको लागि हो हु लाग्छ, अनि अब्जेक्टको लागि हो हुम लाग्छ। यो कुरा मैले अगाडि रिलेटिभ प्रोनाउनमा पनि पढाइसकेको छु, धेरैले हेरिसक्नु पनि भएको छ, त्यसैले धेरै कुरा भन्नुपर्छ भन्ने जस्तो लाग्दैन। अर्को छ हाउ भनेको चाहिँ कसरी हो भनेर बुझ्नु पर्यो, वाट भनेको के हो भनेर बुझ्नु पर्यो। क्वेसनमा के भनेर बनाउनु पर्छ भने त्यो वाट लाउनु पर्यो। अनि वेन भनेको कहिले हो, वाइ भनेको किन हो। अब यस्तो छ, एउटा कुरा चाहिँ वेन र यहाँ चाहिँ अर्को तल हाम्रो हेरिहालौँ, त्यो कुरा मैले बताइहाल्छु है त पहिला नै। अब जस्तै how long र वेन छ, वेनको पनि कहिले हो तर how लङको पनि कहिले हो, तर यसमा चाहिँ जुन पिरियड अफ टाइम अब यस्तो छ पोइन्ट अफ, अब यसमा चाहिँ धेरै कुरा बुझ्नु पर्दैन। अब क्वेसनमा कहिलेदेखि हो, त्यस्तै कहिले समयदेखि हो भनेको छ, अथवा एक्ज्याक्ट समय दिएको छ भने वेन लाउने। अनि अब how long कति समयदेखि त, how long भनिसकेपछि क्वेसन आफै पनि बुझिसक्नु, जस्तै 4 वर्षदेखि 5 वर्षदेखि, यस्तै how लङमा यो कुरा लाग्छ भन्ने बुझ्नुहोस्। अनि वेयर कहाँको कुरा बनाउनु छ भने वेयर लाउनु होला, विच भनेको कुन हो, how many भनेको कतिवटा हो, अनि how much भनेको कति हो। त्यसपछि how often भनेको how often बुझ्नुहोस् है। यो क्वेसन चाहिँ एकदमै महत्त्वपूर्ण छ, इक्जाममा आए पर how long अथवा how अफनबाट आउने चान्स एकदमै बढी छ। अब यदि अलवेज, नेभर, समटाइम्स, फ्रिक्वेन्टली भन्ने कुरा, अब यसमा चाहिँ समटाइम्स, अलवेज, नेभर यसको एन्सरमा यो कुरा आउँछ भने क्वेसनमा how long लाइन्छ, यो कुरा क्लियर छ भने। अब how long, how often लाइन्छ भने how long चाहिँ कति समयदेखि भन्ने कुरा हो, जुन अहिले क्वेसन सोल्युसनमा यी दुईवटै छन्, त्यो बारेमा बुझौँ। मुख्यतया यो कुरा समटाइम्स, नेभर, अलवेजमा how, यसको क्वेसन चाहिँ how often हो भनेर बुझ्नु होला। अनि यो हु र हुमको कुरा चाहिँ अलिकति बुझ्नु होला, सब्जेक्ट छ भने हु, अब्जेक्ट छ भने हुम। अब बाँकी क्वेसन सोल्युसनको देखाइहाल्छु, त्यसपछि बुझिहाल्नुहुन्छ है त। अब क्वेसनको बारेमा हेरौँ। यहाँ भनेको छ डब्लुएच क्वेसन बनाउन भनेको छ, हामीले हेरिहालौँ। अब रोमियो लभ्स जुलिएट। अब यहाँ पहिला मैले एउटा ट्रिक बताउँछु, त्यो ट्रिक प्रयोग गर्नुभयो भने समस्यै छैन। रोमियो, अब यसलाई चाहिँ नेपालीमा कन्भर्ट गर्नुहोस्। रोमियोले कसलाई माया गर्छ, कसलाई आइसकेको छ भनिसकेपछि यहाँ एउटा त कसलाई भन्नेको कारणले गर्दा कसलाई भनेको हुम, हुम भनेको जसलाई। अब भनिसकेपछि अर्को कुरा फेरि के लाग्छ भन्दा अब्जेक्टको लागि हुम लाग्छ। दुईवटा ट्रिक भए क्लियर छ। अब यही कुरा एन्सरमा जुलिएट आउने हो भने क्वेसन बनाउनु पर्यो। क्वेसन बनाउने सूत्र पहिला चाहिँ डब्लुएच वर्ड राख्ने, प्लस एक्जुलरी भर्ब राख्ने, त्यसपछि सब्जेक्ट राख्ने र भर्ब राख्ने र अब्जेक्ट छ भने अब्जेक्ट राख्ने। यही कुरामा डब्लुएच वर्ड अब के आउँछ त, कसलाई भनिसकेपछि जुलिएटलाई भनिसकेपछि हुम आइहाल्यो, अथवा अब्जेक्टको रूपमा हुम भनिसकेपछि हुम भनेको एन्सरको यो क्वेसन आइहाल्यो। अब लभ्स छ, लभसँग जहिले पनि V5 लाग्छ, अथवा V5 भनेको डज हो भनेर बुझ्नुहोस् न, एक्जुलेरी भर्ब डज भइहाल्यो। अनि त्यसपछि एक्जुलेरी भर्ब भयो, अनि सब्जेक्ट रोमियो भयो, अनि भर्ब। अब यता डज आइसकेपछि चाहिँ यता लभ हुन्छ। यसको एन्सर बनाऊँ है त, यसको एन्सर हेरौँ। रोमियो, अब डज छ भने यहाँ लभ जुलिएट भइहाल्यो नि त, क्लियर भइहाल्यो। ल अब चाहिँ अर्को हेरौँ है त। ल यही तरिकाले गर्ने हो, यो सजिलो छ, त्यसैले म धेरै कुराहरू बताउन चाहिनँ। अब my mother made a delicious bread yesterday. अब यहाँ बुझ्नुपर्ने मेरो मदरले चाहिँ के बनाउनु भयो त? अब मेरो मदरले के बनाउनु भयो भनेर क्वेसन त हुँदैन नि त। क्वेसनको एन्सर कसरी लेख्नु? अब क्वेसन तिम्रो मदरले हिजो के बनाउनु भयो भनिसकेपछि मेरो मदरले हिजो डेलिसियस ब्रेड बनाउनु भयो हो, यसरी हुन्छ नि त। भनिसकेपछि तिम्रो मदरले हिजो के बनाउनु भयो, अब यही कुरालाई हामीले लेख्ने हो, के बनाउनु भयो, एन्सर डेलिसियस ब्रेड एन्सर हो भने क्वेसन के हो, के भनिसकेपछि वाट आइहाल्यो। अब यहाँ आउनु पर्यो एक्जुलेरी भर्ब। अब मेड छ भने हाम्रो मेड भनेको त V2 हो, त्यसैले डिड आइहाल्यो एक्जुलेरी भर्ब। अनि त्यसपछि सब्जेक्ट आउनु पर्यो my mother भनिसकेपछि त my mother लेख्ने होइन, your mother लेख्ने हो। तिम्रो मदरले के बनाउनु भयो भनिसकेपछि मेरो मदरले ब्रेड बनाउनु भयो भनेर भन्ने हो, त्यसैले your mother भयो। अनि यता डिड आइहाल्यो, मेक भइहाल्यो, अनि यस्टरडे। अब एन्सरमा के आउँछ भन्दा my mother made a delicious bread yesterday भनेर आउँछ है त। ल अनि अर्को छ सी नम्बरमा हामीलाई क्वेसनले के भनेको छ भन्दा the music was compose by Narayan Gopal. अब यो कुन तरिकामा छ, यो सेन्टेन्स हेर्नुहोस्, यो त प्यासिभको स्ट्रक्चरमा छ नि त, त्यसैले अब हामी प्यासिभ तरिकाले नै गर्ने हो कि एक्टिभ छ भने एक्टिभ, प्यासिभ छ भने प्यासिभ। अब त्यही अनुसार बाई नारायण गोपाल, जस्तो कि बाई नारायण गोपाल त अब्जेक्टमा छ नि त, अब्जेक्ट मैले अगाडि पनि भनेको थिएँ सब्जेक्टमा हु लाग्छ। अब कसले हो भन्ने कुरा त हु र हुमको कुरा आउँछ। अब कसले हो, सब्जेक्ट छ भने अब के लाग्छ, हु लाग्छ, अब्जेक्ट छ भने हुम लाग्छ। अब यो त अब्जेक्टमा छ, त्यसैले अब बाई हुम आइहाल्यो, क्लियर छ। त्यसपछि अब एक्जुलेरी भर्ब वाज आइहाल्यो, त्यसपछि सब्जेक्ट आइहाल्यो, the music आइहाल्यो, अनि वाज गएको छ एक्जुलेरी भर्ब भनिसकेपछि यो कम्पोजको कम्पोज नै हुन्छ, क्लियर छ। कम्पोज्ड बाई लेखेर यहाँ चाहिँ हुमबाट सुरु गर्न पनि सकिन्छ, तर बाई हुम लेखौँ, क्लियर भइहाल्यो। ल अनि अर्को छ I am looking for a new book, clear छ। भनिसकेपछि अब I am looking for a new book, यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा केही पनि छैन, किनभने के हेरिरहेको छ भन्दा अब what आइहाल्यो, त्यसपछि एम छ। अब तिमीले के हेरिरहेका छौ भन्नको लागि त हामीले तिमी राख्न पर्यो नि त, यु राख्न पर्यो नि त। त्यसपछि मैले नयाँ बुक हेरेको छु भनिसकेपछि अब के आउनु पर्यो भन्दा what are, युसँग त आर आउँछ भनिसकेपछि I am नभएर आर आइहाल्यो, अनि यु भइहाल्यो लुकिङ फर। ल अनि अन्तिममा क्वेसन मार्क चाहिँ राख्न नभुल्नु होला। अनि अर्को छ they were talking about the new movie, तिनीहरूले के को बारेमा कुरा गरिरहेका छन्, के को बारेमा, यसको क्वेसन के हो, के को बारेमा, के भनिसकेपछि वाट आइहाल्यो, त्यसपछि एक्जुलेरी भर्ब वेयर आइहाल्यो, त्यसपछि सब्जेक्ट they आइहाल्यो, टकिङ एबाउट, क्लियर छ। एकदमै सजिलो, यो एकदमै सजिलो, हजुरले मिलाउनुहुन्छ यसलाई चाहिँ धेरै समय पनि लाग्दैन। अब अर्को छ एफ नम्बरमा हामीलाई भनेको छ she got the idea from a story. अब कहाँबाट चाहिँ आइडिया लिए त, उनले कहाँबाट आइडिया प्राप्त गरिन्, स्टोरीबाट। भनिसकेपछि अब यहाँ हामीले लेख्नु पर्यो कहाँबाट, वेयर, यसको एन्सर भनेको वेयर, कहाँ, वेयर, वेयर भनिसक्यो। अब गट छ, डिड आइसक्यो, अनि V2 भएकाले डिड आइहाल्यो, अनि सब्जेक्ट सी भइहाल्यो, त्यसपछि V1 भनेको गेट हुन्छ, the idea from भनिसक्यो। अब यसको एन्सर लेख्दा सी, अब डिड भएकाले गट भइहाल्यो, the idea from a story भनेर हामीले लेखिन्छ। ल अनि अर्को छ जी नम्बरमा she always goes to school on foot भन्छ कि। अब यहाँ बुझ्नुपर्ने कुरा एकदमै सजिलो छ। अब ऊ चाहिँ कसरी जान्छ, हिँडेर जान्छ, क्लियर छ। फेरि यहाँ अलवेजको एन्सर आए मात्र हामीले how long लाउने, यहाँ चाहिँ हेर्नै परेन है त। ल कसरी जान्छ त भन्दा हिँडेर जान्छ। अब यसमा कसरी लाउनु पर्यो, कसरी भनेको हाउ, त्यही भएर मैले अगाडि चेन्ज गरेर दिएको थिएँ हाउ। अब गोज छ त्यसैले डज आइहाल्यो, सी अलवेज लाउनु पर्दैन, गो भनेपछि डज आइसकेपछि यहाँ गो आइहाल्यो, त्यसपछि टु स्कुल what भन्यो। ल अर्को हेरौँ। ल अर्को छ she sometimes goes to the cinema. Sometimes मैले भनिसकेको छु कि how often, sometimes always नेभरको never एन्सरको रूपमा आउँछ भने क्वेसनमा how often लाउनु होला, आँखा चिम्म गरेर, क्लियर छ। ल How often आइहाल्यो, गोजको V5 आउँछ डज, त्यसपछि सब्जेक्ट जुन सी आइहाल्यो, go to the cinema, clear छ। अनि अर्को छ अब 3 इयर्सदेखि, कहिलेदेखि हो त 3 इयर्सदेखि, how long, clear छ नि। हाम्रो क्वेसन आफै पनि बन्छ कि हामीले क्वेसन जुन एन्सर पढेर क्वेसन लेख्न सक्छौँ कि जस्तो 3 वर्षदेखि भनिसक्यो how long कति समयदेखि त, ल how long. अब have auxiliary verb आइहाल्यो, they been भनिसकेपछि वेटिङ फर भनेर क्वेसन मार्क। ल हाम्रो चाहिँ यति गरिसकेपछि 1 मार्क्स, क्वेसनमा 1 मार्क्स, जुन इक्जाममा 1 मार्क्स आयो भने समस्या छैन। अब यही कुरालाई हजुरले प्रयोग गर्न सक्नुहुन्छ। र डब्लुएच को वर्ड बनाउँदा चाहिँ हजुरले मुख्यतया डब्लुएच वर्ड लाउनु पर्यो, त्यसपछि चाहिँ एक्जुलेरी भर्ब लाउनु पर्यो, त्यसपछि सब्जेक्ट लाएर भर्ब लाउनु पर्यो, यदि अब्जेक्ट छ भने लाउनु पर्यो। त्यसपछि यसमा बुझ्नुपर्ने कुरा जहिले पनि चाहिँ जुन क्वेसनमा जुन एन्सरमा भर्ब दिएको छ भने अब do V1 छ डु, अनि V2 छ डेड लाउने, अनि V5 छ डज लाउने, अनि एक्जुलेरी भर्ब नै छ भने त सिधै ल्याउन सकियो। ल यति कुरा बुझिसकेपछि हुन्छ। अब यस्तै प्रकारका भिडियोहरू यस युट्युब च्यानलमा आइरहेका छन्, त्यसैले ती भिडियो हेर्नका लागि यस युट्युब च्यानलको प्लेलिस्ट अथवा यो भिडियोको डिस्क्रिप्सनमा भएको प्लेलिस्टबाट हेर्न सक्नुहुन्छ इङ्ग्लिस ग्रामरको। र अर्को महत्त्वपूर्ण कुरा भनेको के छ भन्दा यो यस्तै प्रकारका भिडियोहरू यस युट्युब च्यानलमा आउने भएकाले यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला र एउटा कस्तो भयो कमेन्ट गरेर लाइक भने गरिहाल्नुहोस् है त। हस् त।